ससुराली हिडेका शिव शंकरको बीच बाटोमै हत्या भएको छ। उनको हत्या गरी पहिचान लुकाउनको लागि उनको अनुहार समेत जलाएर रेलवे ट्र्याकभन्दा करिब 100 मिटर पर फालिएको अवस्थामा उनको शव भेटिएको प्रहरीले जनाएको छ। ससुराली हिडेका शिव शंकरको बीच बाटोबाट नै अपहरण गरेर उनको हत्या भएको हुन सक्ने प्रहरीको अनुमान छ। धनुषाको क्षीरेश्वरनाथ नगरपालिका 8 दिगमपुर बस्ने रामदुलारका छोरा 25 वर्षीय शिव शंकर महतोको हत्या भएको हो। उनको शव गौशाला नगरपालिका 8 सागरनाथ वनमा रेलवे ट्र्याकको करिब 100 मिटर दक्षिणतर्फ फेला परेको थियो। शव शुक्रबार साँझ फेला परे पनि उनको शनाखत भने शनिबार मात्र भएको थियो। प्रहरीले हत्या भएको प्रारम्भिक अनुमान गरी अनुसन्धान सुरु गरेको जनाएको छ। महोत्तरी प्रहरीका प्रवक्ता एवं डीएसपी सन्तोलाल जयसवारले भने शव र घटनाको परिकृति हेर्दा हत्या भएको हाम्रो प्रारम्भिक अनुमान छ। थप कुराहरू अनुसन्धानबाट खुल्दै जानेछ, डीएसपी जयसवालले भने। अनुसन्धानमा संलग्न एक प्रहरीका अनुसार शिव शंकरको शव नग्न अवस्थामा खुकुरीले शरीरको विभिन्न भागमा आक्रमण गरेर मुखमा आगो लगाएको जस्तो देखिन्छ। शिव शंकर बिहिबार दिउँसो श्रीमती सिर्जना 10 महिने छोरासहित घरबाट ससुराली बर्दिवास नगरपालिका 5 पशुपति नगर बन्द्राका लागि निस्केका थिए। मृतकका भाइ राम महतोका अनुसार घरबाट एउटा मोटरसाइकलमा दाई शिव शंकर, भाउजू र 10 महिने छोरासहित महेन्द्रनगरसम्म पुगेका थिए। त्यहाँबाट श्रीमती सिर्जनाले माइतबाट दुईवटा मोटरसाइकल बोलाएकी थिइन्। एउटामा 10 महिने छोरासहित सिर्जना चढेकी थिइन् भने अर्कोमा शिव शंकर। शिव शंकरको घरमा सबैले ससुराली पुगे भनेर ढुक्क थिए, तर शुक्रबार जिल्ला प्रहरी कार्यालय महोत्तरीबाट मान्छे पहिचानका लागि शिव शंकरको घरबाट मान्छे बोलाउँदा त्यहाँ पुगेपछि मात्र छोरा ससुराली नपुग्दै हत्या भइसकेको परिवारले थाहा पाएका थिए। हिजो दिउँसो 2 बजेतिर मात्र जिल्ला प्रहरी कार्यालय महोत्तरीबाट फोन गरेर आउन भने। पुगेपछि दाईको शव देखाइयो, त्यसपछि मात्र थाहा पायौं ससुराली नपुग्दै दाईको हत्या भइसकेको रहेछ, मृतकका भाइ राम महतोले भने। केही दिन अघि ससुरालीमा विवाद हुँदा शिव शंकरमाथि कुटपिट भएको थियो। विवादपछि श्रीमती र बच्चासहित घर फर्किएका शिव शंकर पुनः ससुराली जान मानेका थिएनन्, तर उनलाई श्रीमती सिर्जनाले हजुरबाको मृत्यु भयो भनेर ससुराली जान बाध्य बनाएकी भाइ रामको भनाइ छ। प्रहरीले सूक्ष्मभन्दा सूक्ष्म अनुसन्धान गरेर छिट्टै दोषी पत्ता लगाएर कारबाहीको दायरामा ल्याउन सकोस्, मृतकका भाइ रामले भनेका छन्।